अहम ब्रह्मास्मि होए के बैठे तत्वमसि और कहावे, किरंतन ग्रंथ प्रकरण 31 चौपाई नंबर 3। अहम ब्रह्मास्मि तत्वमसि और अयम आत्मा ब्रह्म, और दूसरा महावाक्य क्या है? और प्रज्ञानम आनंदम ब्रह्म, तत्वमसि, अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म। चार, एक महावाक्य में 3 शब्द है, तो 3 4 12, ये 12 जो शब्द है ये महावाक्य है। तो यहाँ पर अहम ब्रह्मास्मि होए के और तत्वमसि और कहावे और अयम आत्मा ब्रह्म और प्रज्ञानम आनंदम ब्रह्म, ये चारों महावाक्य वेदों का परम धाम में घटता है। लेकिन लोगों ने यहीं पर अपने ऊपर घटा लिया। अपने ऊपर घटाने में वही लोग घटाएंगे जो इस शरीर के अंदर आत्मा जो है उसी को ब्रह्म मानते हैं। परात्मा कॉन्सेप्ट वाला और भक्ति ओरिएंटेड वाला अपने में नहीं घटाएंगे, ब्रह्म में ही इसको रहने देंगे। इसलिए प्रज्ञानम आनंदम ब्रह्म, आनंद ज्ञान स्वरूप आनंद स्वरूप हैं, ठीक है ब्रह्म में। अब अयम आत्मा ब्रह्म, ब्रह्म ही बोल सकते हैं मैं आत्मा स्वरूप ब्रह्म हूँ करके, और ब्रह्म ही बोल सकते हैं हम ब्रह्मास्मि, और ब्रह्म ही बोल सकते हैं कि वो ब्रह्मात्मा ही बोल सकते हैं तत्वमसि। ब्रह्म अपने आप को दिखा करके बोल सकते हैं कि ब्रह्म आफूले आफूलाई भन्न सक्छन् कि म ब्रह्म स्वरूप हुँ। त प्राणनाथजीले किरन्तन ग्रन्थमा अहम ब्रह्मास्मि तत्त्वमसि यस्ता महावाक्यको खण्डन गर्नुभएको होइन, तर महावाक्यलाई लिएर आफै ब्रह्ममा हुनेको चाहिँ खण्डन गरे। ब्रह्म र ब्रह्मधाम एउटै गुण बताएको छ। अनि यो शरीरमा आफै ब्रह्म भएपछि शरीर ब्रह्मधाम भयो, अनि ब्रह्मधाम चाहिँ नाशवन्त, ब्रह्म चाहिँ अखण्ड भन्ने प्राणनाथजीले पहिलेदेखि नै यसको खण्डन गर्दै आउनु भएको छ। र यहाँनिर हिजो यस विषयमा हामीले केही चर्चा गऱ्यौँ। अब 4 नम्बर चौपाईमा षट प्रमाणस्य ब्रह्म है न्यारा। अब एकछिनको लागि म अहम ब्रह्मास्मि भनेर लिइसकेपछि षट प्रमाणस्य ब्रह्म है न्यारा, अब 6 प्रमाणद्वारा ब्रह्म अलग भयो है। शास्त्रले के भनेको छ? ब्रह्म यो 6 प्रमाणदेखि अलग छ भनेको छ। त्यति बेला तारतमले भनेको छ 6 प्रमाणदेखि अलग त हो, तर कसको लागि हो भनेको छ। त्यसको लागि 3 सृष्टिको ज्ञान हुनुपर्छ। 3 सृष्टिको ज्ञानमा जुन जीव सृष्टि छ, सपनाको सृष्टि, उसको लागि चाहिँ ब्रह्म 6 शास्त्रदेखि अपर छ। तर ब्रह्मै धाममा ब्रह्मको जागृत अवस्थामा शास्त्र त ब्रह्मबाट आएको नि त, त्यसले गर्दाखेरि ब्रह्मलाई शास्त्र चाहिँदैन र ब्रह्मलाई शास्त्र नचाहिनेको अर्थ हो ब्रह्ममै शास्त्र छ र अक्षर ब्रह्मसम्मको कुरा हो यो। त्यसर्थ ब्रह्म जागृतमा छन्, षटशास्त्र सपनामा ब्रह्मबाट आएको ज्ञान हो र सपना र जागृत जोड्ने जुन ज्ञान छ त्यसको लागि चाहिँ षट प्रमाण से ब्रह्म रहित हुँदैन, षट प्रमाण से ब्रह्म सहित चाहिँ हुन्छ। भनेको सपना देख्दाखेरि जागिसकेपछि आफूले आफूलाई हेर्दा मैले मेरो गुण अङ्ग इन्द्रिय सबै म आफैसँग हुन्छ।
त्यसै गरिकन परब्रह्म परमात्माको लागि शास्त्रको पहुँच छैन, ठिकै हो, तर ब्रह्म आत्माको लागि चाहिँ भुलिएको आत्मा, निदाएको आत्मा जागेपछि जसरी जागृतमा ब्रह्म नै पासमा छन्, त उसको लागि शास्त्रको जरुरत परेन। र यहाँ तीन सृष्टिको पहिला चिन्तन हुनु पर्यो र सपनाको सृष्टिको लागि चाहिँ षट प्रमाण छ ब्रह्म न्यारा, यहाँसम्म ठिक छ। सो कहे अद्वैत हम आप हो, त्यस्तो हो। षट प्रमाणदेखि ब्रह्मरहित भएको उनीहरू आफै भन्छन्। अनि ब्रह्म सो कहे अद्वैत हम आप, अद्वैत भन्नु र ब्रह्म भन्नु एउटै हो। र ब्रह्म तिमी पनि हो र ब्रह्म म पनि हो भन्ने यतापट्टि ज्ञान दिन्छन्। अर्कोपट्टि ब्रह्म चाहिँ षट प्रमाण चाहिँ न्यारा, षट प्रमाणदेखि अलग भनिसकेपछि अनि त्यसो भए षट प्रमाणदेखि अलग हुनु, अनि त्यसो भए चाहिँ आफै ब्रह्म भएर तिमी पनि ब्रह्म हो भन्नु चाहिँ के आधारमा भनेको? प्रमाण त छैन, षट प्रमाण त पुगेन त्यहाँ। हो, त्यस्तो खालको ज्ञान देखेर अचम्म लाग्छ भन्छ प्राणनाथजी। माया ईश्वर त्रिगुण हमथे, अनि के भन्छन् भन्दा भन्दै भन्दाखेरि यो सृष्टि उत्पन्न गर्ने पनि मै हो, अनि ईश्वर पनि मै हो, त्रिगुण पनि मै हो। हमथे मबाट उत्पन्न हुन्छन्, हमै रहे सबैमा व्याप, अनि म ब्रह्म नै सबैमा व्यापक हुन्छु भन्छन् अरे। यस्तो ज्ञान सुनेर अचम्म लाग्छ, आफै मबाट नै माया भएको, मबाट ईश्वर भएको, मबाट नै त्रिगुण भएको भनेपछि ब्रह्मैको कुरा गरे। अनि सागरले, सूर्यको किरणले मबाट नै सूर्य उदय भएको, मबाट नै सूर्य हुन्छन् भनेर किरणले भन्नु, सागरले भन्नु अलिक सुहाउँदैन। उतापट्टि ममै अंश जीव लोके भन्छ गीता, मेरै अंश हो भनेर, मेरै अंश सबभन्दा शरीर धारण गरेर बसेको छ भनेर। अनि शरीर धारण गरेर त जीव भयो, अनि जीवले आफै आफ ब्रह्मको धाक लाउँदाखेरि अलिक अप्ठ्यारो कुरो लाग्यो। यो ज्ञान सुनेर मलाई अचम्म लाग्छ भन्छ प्राणनाथ। सागरको लहरले मबाट नै सागर उत्पन्न हुन्छ भन्दा त अलिक भएन। र यो खासमा ब्रह्म, अक्षर ब्रह्मले भन्न सुहाउँछ कि मबाट नै माया उत्पन्न हुन्छ, मबाट ईश्वर उत्पन्न हुन्छ, आदिनारायण, अनि आदिनारायणबाट त्रिगुण उत्पन्न हुन्छ, अनि म नै ब्रह्म, म ब्रह्म नै सपनामा व्यापक छु भनेर अक्षर ब्रह्मद्वाराको आवाज यो कुरो मिल्छ। तर यहाँ व्यक्ति व्यक्ति यसो भनेर चाहिँ ब्रह्मज्ञानी भएको देख्दा अचम्म लाग्छ भन्नुहुन्छ। अनि शास्त्रमा के भनेको छ भन्दाखेरि ईश्वर फिरे नारहे त्रिगुण भनेको छ। यदि ईश्वर चाहिँ उठ्यो भने, ईश्वर चाहिँ जाग्यो भने ब्रह्मा विष्णु महेश पनि जाग्छन्। अनि जीव ब्रह्मा विष्णु महेश जागेपछि जीव पनि भेले, जीव पनि एकट्ठा फर्किन्छन् भनेको छ। भनेको ईश्वर फिरे नरहे त्रिगुण, ईश्वर फिरेपछि त्रिगुण पनि फर्किन्छन्, त्रिगुण फर्केपछि जीव पनि फर्किन्छन् र सृष्टि उठ्छ भनेर चाहिँ त्यसरी बताएको छ। त्यो चाहिँ ठिकै हो। भनेको अक्षर ब्रह्मद्वारा ईश्वर बनेको छ, ईश्वर जागेपछि त्रिदेव पनि जाग्यो, जाग्यो, उठ्यो, फर्क्यो, जे पनि भयो, त्यो चाहिँ मिल्छ। तर यिनीहरू आफै ब्रह्म भइसकेपछि आफू मर्दाखेरि, आफू ओझेल हुँदाखेरि सृष्टि त्रिदेव त बसिरहेछ, फेरि सृष्टि त चलिरहेछ, सृष्टि उठ्नुपर्ने हो। अक्षर ब्रह्म उठेपछि त ईश्वर उठ्छ भनेको छ, ईश्वर उठेपछि त्रिगुण उठ्छ भनेको छ, जीव उठ्छ भनेको छ। अनि यिनीहरू त मर्दा आफै एक्लै मर्छन्, केही पनि उनीहरूसँग जाँदैन। ए कहावे ब्रह्म सब पैदास याते, ए यो ज्ञानीहरू कहावे भन्छन् ब्रह्म सब पैदास याते, आफैबाट ब्रह्म, आफै ब्रह्म अनि ब्रह्मबाट पैदा भएको, और जातय आप अकेले, अनि आफै चाहिँ मर्दाखेरि शरीर छुट्दाखेरि एक्लै जान्छन्, फेरि कोही पनि जाँदैन साथमा। शास्त्रमा त ईश्वर फिर्यो भने त सबै कुरो फिर्छ, अक्षर ब्रह्म उठ्यो भने त सबै उठ्छ, सृष्टि प्रलय हुन्छ भने यिनीहरू त आफू मात्रै प्रलय हुन्छन्, अरू त प्रलय हुँदैन। कुवत कछुए नपाइए माए, सृष्टि विषयमा कुनै शक्ति छैन। एउटा मूर्ति बनाएर प्राण हाल्नु सक्दैन, आफू ब्रह्म भएको कुरा गर्छ। शक्ति भनेको केही पनि छैन। खेले मोहमे परे बस मन, मनको बसमा परेर खेल खेलिरहेछन्, आफू ब्रह्म हो भनेर धाक लाउँछन्। भोमका एक नचढ सके, साधनको विषयमा, साधनाको विषयमा 108 पक्ष जस्तो सिँढीमा एउटा सिँढी पनि चढे जस्तो छैन। कहावे ईश्वरको महाकारण, म त ईश्वरको पनि महाकारण हो, यानि ईश्वरको पनि पैदा गर्नेवाला महाकारण हो भनेर भन्छन्। साधनाको सिँढी चाहिँ एक सिँढी पनि चढेको छैन। खालि तीन शरीर उडाए मुख थिए, मुखले स्थूल सूक्ष्म कारण महाकारण तिनवटा शरीर उडाए, आप होत है ब्रह्म, त्यति उडाएपछि आफू ब्रह्म भए। स्थूल सूक्ष्म कारण तिनवटा शरीर म होइन भनेर मुखले भन्छन् अरे, अनि त्यति गरी ब्रह्म भइहाल्यो अरे। अनि ए तपाईँ त ब्रह्म, अनि यस्तो दुःख चाहिँ किन भोग्नु भएको भनेर भन्यो भने प्रारब्ध भोगेको भन्छन् अरे। पुछे त कहे हम भोगवे प्रारब्ध जो कर्म, प्रारब्ध कर्म भोगिरहेको छु भन्छन् अरे। अनि ब्रह्ममा कर्म हुन्छ र? ब्रह्ममा त्यो सञ्चित कर्म, कृतमान कर्म, प्रारब्ध कर्म, त्यस्तो कर्म ब्रह्ममा हुन्छ र? ब्रह्म त उज्यालो हो, ब्रह्म त प्रकाश हो, ब्रह्म त कर्मदेखि बाहिर हो। अनि तिमी आफै ब्रह्म अनि आफै कर्मको प्रभावमा परेको भन्छौ। कलिमे देखिया ज्ञान अचम्बा। माया ईश्वर ते होता है न्यारे, माया ईश्वरबाट आफू अलग भएको भन्छन्। किन आफैबाट ब्रह्म माया उत्पन्न भएको, आफैबाट ईश्वर उत्पन्न भएको, आफू त अलग हो नि त। माया ईश्वर अलग हो, आफू त्यो हिसाबले हेर्ने हो भने। अनि अलग भइसकेपछि मायामा हुन्छ कर्म। अनि तपाईँ किन यस्तो दुःख सुख अनुभव गर्नुभएको छ भन्दा प्रारब्ध भोग्दैछु भन्छन्। अनि प्रारब्ध लाग्छ र माया ईश्वर से ईश्वर ते होता है न्यारे, न्यारे होता तिन देह। आफूलाई शरीरबाट अलग हौँ, तिनटै देहबाट अलग हौँ, अन्नमय कोष, मनमय कोष, ज्ञानमय कोषबाट पर भन्छन्। अनि त्यति पर भइसकेपछि त भोग नलाग्नु पर्ने। अनि कहिले कहिले अब बिमार हुन्छन्, के हुन्छन्, अनि तपाईँ यस्तो यस्तो दुःख भोग्दै हुन्छ भन्यो भने होइन, प्रारब्ध भोग्दैछु भन्छ। तर अघि एकछिन ब्रह्म भएको, फेरि अहिले कसरी प्रारब्ध भोग्दैछ? अद्वैतको प्रारब्ध लगायो, आफै अद्वैत ब्रह्म भएछ अनि अद्वैत ब्रह्ममा प्रारब्ध कर्म लगाइदिए यिनीहरूले। देखिया ज्ञान बडा ब्रह्म, बहुत बडा ब्रह्मज्ञानी देखियो, देखिया ज्ञान बडा ब्रह्म है। अब प्राणजीले भन्नुहुन्छ त्यो सबै शास्त्रको शब्दहरू जुन अक्षर ब्रह्मको लागि हो। ऐसे कोट ब्रह्माण्ड होए पलमे अद्वैतके हुकुम, अद्वैत ब्रह्मको हुकुमबाट त अव्याकृतद्वारा अद्वैत ब्रह्म भनेको अक्षर ब्रह्मद्वारा हुकुमले अव्याकृत ब्रह्मबाट अनन्त ब्रह्माण्ड बनिन्छ। ऐसे कोट ब्रह्माण्ड होए पलमे, त्यो चाहिँ अक्षर ब्रह्मको लीला हो। उन्मेष निमेष व्याम ब्रह्माण्ड प्रलय छ शास्त्रमा। यिनीहरू आफै ब्रह्मरूप भइसकेपछि अब एक आफै ब्रह्म, अपने आफूलाई ब्रह्म भन्छन्, शुद्ध नै ब्रह्म गरेकी। अनि आफ्नो अक्षर ब्रह्म ब्रह्मको धाक लगाएपछि ब्रह्मको धाम कहाँ हो भन्दा भन्नु यही शरीर ब्रह्मधाम, यही शरीर ब्रह्मधाम नाश भएन। एक आवे ब्रह्म शुद्ध नै ब्रह्म घर कि द्वैत अद्वैत नै गमन। द्वैत के हो, अद्वैत के हो, क्षर के हो, अक्षर के हो, स्वप्न के हो, जागृत के हो भन्ने कुनै ज्ञान केही छैन। लगायो मुखले एकदम हामी त अद्वैत ब्रह्म भनेर। यिनीहरूले के वेदान्त पढे भन्ने हुन्छ। वेदान्तको ज्ञान त सुखदेव महाराजले बताएको छ। कसरी? ए सुखमुनि बानी बोलिया वेदान्त, सुखदेवको महाराजको बोली चाहिँ वेदान्त हो। वेदमा भएको ब्रह्मको अन्तिम चाहिँ सुखदेव महाराजले भागवत ग्रन्थमा श्रीकृष्ण तत्त्व राखे।
श्रीकृष्णको लीला चाहिँ खासमा वेदान्त हो र श्रीकृष्णको गोपीहरूको जुन सम्बन्ध छ हो त्यो चाहिँ हो ब्रह्म र ब्रह्मात्माको कुरा हो। त्यो पनि यहाँ आएर गरेको लीला हो। त्यो श्रीकृष्ण स्वरूप ब्रह्म र त्यो गोप ग्वाल जुन सम्बन्ध छ, गोपिनीहरू छन्, उनीहरूको परातम जुन ब्रह्मात्मा र परमधाम ब्रह्म जुन छन् त्यो चाहिँ अद्वैत ब्रह्म हो। त्यो स्वलीला द्वैत हो। हो त्यो सुखदेव मुनिको ज्ञान र सद्गुरु महाराजको तारतम्य ज्ञान मिलाएपछि वेदान्त बुझिन्थ्यो। अनि यो भागवत पनि सुखदेव मुनिले भनेको साङ्केतिक भाषाको ब्रह्मस्वरूप पनि जान्नु छैन। शास्त्र पढेर आफै म त अहम ब्रह्मास्मि भने त्यो ब्रह्म अस्मि भन्ने त्यो वेदको मन्त्र चाहिँ अक्षरातीतको लागि थियो, परमधामको कुरो थियो। ए आफैमा घटाए, राम्रो लागेछ सेन्टेन्स अनि आफै घटाए। एउटाले रिटायर पैसा निकै भएछ अनि त्यहाँदेखि घुम्दै घुम्दै एउटा नदीको छेउमा बरको रुखको मुनि मजाको हावा सर चौर भेटेछ। अनि त्यहाँ पैसा सैसा अब छँदै थियो रिटायरको पैसा, मजाले यही पो रहेछ दामी हावा हुन्छ भनेर घर सर बनाएर खम्बा सम्बा लगाएर चाहिँ घर बनाएर बसेछ। मजाले सुतिरहेको छ, ठङ ठङ आवाज आउँछ मुनि, कोही माथि टिन उकाउनु थाल्यो, कसैले खम्बा उखाउनु थाल्यो, के गरेको तिमीहरूले, यो मेरो पैसाले मैले बनाएको घर हो, तेरो पैसाले तेरो घर बनाएछ भने जमिन त हाम्रो हो नि त भन्थ्यो अरे। जमिनै याद गर्ने चाहिँ अर्काको जमिन बनाएको छ घरमा। यो शरीरै प्रकृतिको, संसारै प्रकृतिको, त्यहाँभित्र ब्रह्मको अंश आत्मा छ। त्यसैले आफै ब्रह्म भएर प्रकृतिको घरमा अद्वैत ब्रह्म म भनेर हुन्छ। कालले आएर पाकपुक पारेको बेला अनि त्यहाँदेखि अलपत्र गोत्र हुन्छ। बरु बेलैमा भागवतमा आऊ, बेलैमा सुखदेव महाराजको सङ्गत गर, अनि कृष्णसम्म आऊ, त्यहाँदेखि अखण्ड रासमा जाऊ। अखण्ड रासमा गए सद्गुरुले अखण्ड रासको अर्थ गराइन्छ। अखण्ड रासको अर्थ लागेपछि अक्षर ब्रह्म देखिन्छ। अक्षर ब्रह्म देखेपछि अक्षरात परत पर अक्षर अक्षरातीत देखिन्छ। हो त्यो सूत्रबाट चाहिँ बरु परब्रह्म परमात्मा दर्शन हुन्छ। सद्गुरु तारतम्य चाहिन्छ। त्यो सुकमुनि बानी बोलिया वेदान्त सो यिनौ क्यों सम्झिन्छ, यिनीहरूले कहिले सम्झिन्छन् त्यो वेदान्त? यिनीहरूले त्यो वेदान्त कहिले सम्झिने? होसी प्रकट प्रकाशन निज बुद्धको। अब यो सुखदेवले बताएको ब्रह्मस्वरूप ब्रह्मलीला चाहिँ जागृत बुद्धि आएर त्यो जागृत बुद्धिले फेरि तारतम्यद्वारा निज बुद्धि भएर अनि निज बुद्धिद्वारा दिव्य परमधामको वर्णन भएपछि अनि अहम ब्रह्मास्मि तत्त्वमसीको परमधामको अर्थ लाग्छ। यिनीहरूले त मायामै अहम ब्रह्मास्मि तत्त्वमसि भनेर त्यो ब्रह्म ज्ञान चोरेर आफैमा घटाए। होसी प्रकट प्रकाश निज बुद्धको सो मामत देशी बताए। मामती खुद भन्दै हुन्छ। त्यो निज बुद्धि प्रकट भइसकेपछि अनि म मामती बताउँछु कि अहम ब्रह्मास्मि के हो भन्नुको अर्थ खिलावत परिक्रमा सागर श्रृङ्गारको प्रसङ्ग लिएर भन्नुभयो। त्यो चाहिँ हो देशी बताए, म बताउँछु भनेको चाहिँ निज बुद्धिले त्यो इन्द्रावती आत्माको बुद्धि परमधाममा उठी परमधामको दर्शन भएपछि बताउँछु भनेको। अब किरन्तन ग्रन्थ हो, सर्वदेशी चर्चा हो, अनि हरिद्वारको मजल हो, अनि उहाँले परमधाम वर्णन गरिसकेर त्यही उपदेश गर्दै हुन्छ। तर अब अहिले समय राज्यमा भएको छैन। 1703 देखि यो कुरो उहाँ ध्यान चिन्तन पुगिरहेछ, तर अहिले त्यहाँ व्याख्या हुने चौपाई उत्रेको छैन। ज्ञान चाहिँ सही भइरहेछ। म अब यस्तै कुराहरू धेरै कुरो छलफल गरिसकेपछि अनि त्यहाँदेखि परमधामको कुरो जुन मलाई जुन आज्ञा भएको छ त्यो म वर्णन गरेर बताउँछु भनेर चाहिँ मामा त देशी बताए, अलिकति भविष्यवाणी म देखाउँछु, म बताउँछु भनेपछि जब ब्रह्मजी 1735बाट 40 भएर जब पन्नाको तर्फ जानुहुन्छ अनि परिक्रमा ग्रन्थ सुरु हुन्छ र परमधामको वर्णन सुरु हुन्छ। हो त्यो चाहिँ हो वेदान्तले देखाएको अहम ब्रह्मास्मिको धाम, परमधामको त्यो त परब्रह्म परमात्माको ब्रह्म ब्रह्मात्माहरूले चाहिँ अहम ब्रह्मास्मि तत्त्वमसि अयम आत्मा ब्रह्म भनेर वेदमा भनेको त्यो हकिकतको मजल यो ज्ञान चाहिँ तारतम्यले आफ्नो मार्फत पाएपछि अनि घट्छ। तर यही संसार शरीर संसार व्यवहार चतुर्लोकभित्रै बसेर अहम ब्रह्मास्मि भनेर त्यसै फुक्न पाइएन। होसी प्रकट प्रकाश निज बुद्धको प्रकाश परमधाम जाहेर भएपछि चाहिँ अनि सुखदेव महाराजले बताएको वेदान्तको अर्थ लाग्छ। वेद भनेको जान्नु, जान्नुको अन्त ज्ञानको जान्नुको अन्त प्रेम हो। त्यो प्रेम स्वरूप श्री कृष्णले ब्रजलीला गर्नुभएको छ, रासलीला गर्नुभएको छ। हो त्यो प्रेम स्वरूप परमात्मा कहाँबाट आएर लीला गरे भन्दा अक्षरातीतबाट गरे भनेर अक्षरातीत जाहेर भएपछि अनि वेदको मन्त्रहरू त्यहाँ गएर लागु हुन्छ। तर यहाँ संसारमै घटाएर चाहिँ यसको सिद्ध हुँदैन भनेर चाहिँ यति बताउनु भयो। प्यारे सुन्दर साथी, आज यतिमै राख्यौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। यसो मुनि बानी बोलिया वेदान्त, सो क्यों क्यों सो इनौ क्यों सम्झी जाए। होसी प्रकट प्रकाश निज बुद्धको, सो मामत देशी बताए, सो मामत देशी बताए। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम सुन्दर साथी, प्रणाम।